जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी भोइस चेन्जको बारेमा कुरा गर्नेछौँ। आफ्नो आवाज कसरी चेन्ज गर्ने अथवा कति प्रकारको आवाज चेन्ज गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला फेसबुकमा लाइक, युट्युबमा सब्सक्राइब, ट्विटरमा फलो गर्नुहोस्। आज हामी यस्तो तपाईले सुन्नुभएको छ, अघि मैले सुनाइसकेँ, त्यस्तो भोइस चेन्जको बारेमा कुरा गर्नेछौँ। जस्तै कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने त्यसको बारेमा सिकाउन गइरहेको छु। जस्तै धेरै साथीहरू सोध्नुहुन्छ हाम्रो भोइसहरू चेन्ज गर्ने कसरी हो, हाम्रो जस्तै भोइसहरू मैले फेसबुकमा पनि देखिरहेको हुन्छु भनेर सोध्नुभयो, त्यस बारेमा एउटा भिडियो बनाउन गइरहेको छु। सबभन्दा पहिला हामीले प्ले स्टोर ओपन गरौँ। प्ले स्टोर ओपन गरिसकेपछि तपाईँले त्यहाँनिर गएर भोइस चेन्ज भनेर सर्च गर्नुपर्ने हुन्छ। यस्तो तरिकाको आउँछ भोइस चेन्ज विथ, अनि यस्तो तरिकाको आउँछ, लोगो यस्तो हुन्छ। डाउनलोड गर्नुभन्दा पहिला तपाईँले तल गएर हेर्न सक्नुहुन्छ कसरी यसलाई प्रयोग गर्ने भनेर। तल सफ्टवेयरको मुनि फोटोहरू राखिदिएको हुन्छ, त्यहाँबाट तपाईँले कसरी प्रयोग गर्ने भनेर। सरी, मेरो नेट स्लो हुनुको कारणले खुल्न समय लिइरहेको छ। यस्तो यस्तो तरिकाको छ, हेर्नु कति तरिकाको तपाईँले बनाउने डिजाइनहरू अथवा कुन डिजाइनमा तपाईँले सुन्न चाहनुहुन्छ, टेलिफोनहरू, यहाँ अनेक अनेक तरिका, रोबोटहरू, धेरै कुराहरू छन् यहाँ। तपाईँले यस्तै गरेर यो बनाउन सक्नुहुन्छ। सेभ पनि गर्न मिल्छ, सेभ रेकर्ड अनि क्रिएट विथ साउन्ड पनि गर्न सक्नुहुन्छ, फेसबुकमा सेयर गर्न पनि सक्नुहुन्छ, सेट फोन रिङटोन पनि गर्न सक्नुहुन्छ, या त तपाईँलाई नोटिफिकेसन आउन अथवा नोटिफिकेसनहरू मेसेजहरू आउने रिङटोन पनि राख्न सक्नुहुन्छ आफ्नै आवाजमा। त्यस्तैको तरिकाले गराउन सक्नुहुन्छ। हार्मोनियमहरूको तपाईँले त्यस्तो नै सिस्टम छ यहाँ। तपाईँले डाउनलोड गरेर हेर्नुहोस्, प्रयोग गर्नुहोस्, राम्रो लागेन भने तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला म कसरी इन्स्टल गर्ने भोइस चेन्ज यहाँनिर मैले इन्स्टल गरेको छैन, म इन्स्टल गरेर देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, इन्स्टल हुन गइरहेको छ, डाउनलोडिङ भनेको छ। 955 एमबीको छ जम्मा, 955 एमबी डाउनलोड हुन गइरहेको छ। जस्तै तपाईँले यहाँ इन्स्टल गर्ने समयमा यहाँ तल राम्रोसँग हेर्नुहोस् के को यसको कति पोइन्ट डाउनलोड गरिरहेको छ, यहाँ देखाएको छैन, तर 4.2 देखाएको छ।
यस्तै छ यो मगरको अरू बाहुनीहरू जस्तो प्रायः बाहुनीहरू जस्तो देखिन्छ।
डाउनलोड पनि धेरैजनाले गरिसक्नु भएको रहेछ, 50 मिलियन भनेको छ, 50 लाखहरूभन्दा बढी मान्छेले प्रयोग पनि गरिसक्नुभयो होला।
बाहुनहरू किनिन्छ बरु, बाहुनहरू एकदम विचित्र हुन्छ, पहिले तातो
र यहाँ जस्तै तपाईँ कमेन्टहरू पनि हेर्न सक्नुहुन्छ यसको बारेमा के छ, गुड भोइसहरू, यस्तो भेरी गुड भोइस चेन्ज, धेरै कमेन्टहरू छन्।
दुध दही पसाउँछन् कि थोरै
I love this app, this app very funny, एकदम मान्छे मतलब यो चलाउने धेरै मानिसहरूले, एन्ड thank you मतलब धेरै राम्रो रहेछ। यहाँ हेर्नुहोस् 4 पोइन्ट उसको मिलेको छ, एकदम धेरै राम्रो भोइस रहेछ यो। त्यो राम्रो राम्रो कमेन्टहरू छ यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ। इन्स्टल हुन गइरहेको छ, जस्तै भइसक्यो, अनि 65% छ। त्यस्तै तपाईँले यहाँ कमेन्टहरू सबै कुनै पनि सफ्टवेयर डाउनलोड गर्नुभन्दा पहिला तल राम्रोसँग इन्स्टल गर्ने समयमा तल कमेन्टहरू हुन्छ, एप्समा कमेन्टहरू हेर्न सक्नुहुन्छ, त्यसका फोटोहरू हेर्न सक्नुहुन्छ। यो फोटो मैले यस्तो गर्दा ठिक हुन्छ होला, यस्तो हुँदैन भनेर। त्यसो गरेर तपाईँले डाउनलोड गर्नुभयो भने तपाईँको उसमा के मोबाइलमा भाइरस आउने धेरै कम चान्स हुन्छ। जस्तै मैले भोइसहरू यस्तैबाट मैले डाउनलोड गरेर पनि हालिरहेको छु, मैले के के भोइसहरू यस्तै यसबाट पनि गरेको छु। 93% भइरहेको छ। यस्तो कुनै पनि जस्तै अरू अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले मोबाइलको स्क्रिन कसरी रेकर्ड गर्ने त्यसको बारेमा एउटा भिडियो बनाएर हालिसकेको छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। आज हामी भोइस चेन्ज विथ यस्तो कसरी चेन्ज गर्ने, आफ्नो आवाजमा कसरी रिङटोन बनाउने, कस्तो खाले आवाज राख्ने, फेसबुकमा पनि सेयर गर्न सकिने अथवा आफूले एउटा भिडियोमा पनि लगेर राख्न सकिने अडियो ट्याग, यसको बारेमा सिक्नेछौँ। जस्तै म त अहिले भोइसको चेन्ज गर्ने मात्रै सिकाउन गइरहेको छु, तपाईँले सिक्न सक्नुहुन्छ। त्यो इन्स्टल भइरहेछ,
पाहुना आयो।
यस्तोबाट चेन्ज गर्न सकिने धेरै कुराहरू अब हामी ओपन गरौँ। ओपन हुन गइरहेको छ, केही समय लिइरहेको छ। भोइस चेन्ज विथ भनेको छ। यहाँ साइडमा हेरौँ, सेटिङहरू हुन्छ, यस्तो तरिकाको सेटिङ हुन्छ। सेभ रेकर्ड, यदि तपाईँले रेकर्ड गर्नुभएको छ भने त्यहाँ रहन्छ। गेट रिमुभ पनि हुनसक्छ, तपाईँले चाहिएर भने रिमुभ गर्न सक्छ। लाइक युज फेसबुक, यो यसको भोइस रेकर्डर फेसबुक छ। त्यसो भने अब हामी भोइस रेकर्ड गरौँ, कुनै पनि भोइस रेकर्ड हेरौँ, जस्तै कुनै पनि जस्तै भोइस रेकर्ड गरौँ, केही नै गरौँ, हामी सेभ पनि गर्न सक्छौँ यहाँबाट। जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी भोइस चेन्जको बारेमा कुरा गर्नेछौँ। आफ्नो आवाज कसरी चेन्ज गर्ने अथवा कति प्रकारको आवाज चेन्ज गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला फेसबुकमा लाइक, युट्युबमा सब्सक्राइब, ट्विटरमा फलो गर्नुहोस्। स्टप, यसलाई स्टप गरियो। अब हामी सुनौँ नर्मल भनेको नर्मल
जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
आवाज।
आज हामी भोइस चेन्जको बारेमा कुरा गर्नेछौँ। आफ्नो आवाज कसरी चेन्ज गर्ने अथवा कति प्रकारको आवाज चेन्ज गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला फेसबुकमा लाइक, युट्युबमा सब्सक्राइब, ट्विटरमा फलो।
कुन आवाजमा कति आवाजमा चेन्ज गर्ने।
जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
यस्तो
जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
तरिकाको भोइसहरू
आज हामी भोइस चेन्जको बारेमा कुरा गर्नेछौँ। आफ्नो आवाज कसरी चेन्ज गर्ने अथवा कति।
जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी भोइस चेन्जको बारेमा कुरा गर्नेछौँ। आफ्नो आवाज कसरी चेन्ज गर्ने अथवा कति प्रकारको आवाज चेन्ज गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला फेसबुकमा लाइक, युट्युबमा सब्सक्राइब, ट्विटरमा फलो।
र यो तपाईले हेर्न सक्नुहुन्छ यहाँ साइडमा जस्तै तिनटा थोप्लो भएको छ। यहाँनिर गएर तपाईले क्लिक गरिदिनु भयो भने यहाँनिर share, save record, create image with sound, तपाईले आफ्नो फोटो राखेर पनि बनाउन मिलिहाल्छ। सेट एट फोन रिङटोन पनि बनाउन सक्नुहुन्छ, सेट नोटिफिकेसन रिङटोन पनि बनाउन सक्नुहुन्छ। जस्तै यो सेभ गरिदिइसकेपछि यहाँ तपाईले आफ्नो गर्नुपर्ने हुन्छ, केही नाम लेख्नुहोस् अथवा म लेख्दैन, तपाईले यहाँ नामहरू सेटिङ गर्न मिल्नुहुन्छ। मैले ओके गरिदिएँ। यहाँ लोडिङ भइरहेको छ। यस्तै गरेर अरू अरू पनि तपाईले आफ्नो साउन्ड रेकर्डहरू गर्न सक्नुहुन्छ। जस्तै अरू कुनै गरौँ, यहाँ सेभिङ भइरहेको छ, recording is been save, okay के गरिदिएँ। अरू आवाजमा जस्तै अब यहाँ क्लिक गरौँ, यहाँ क्लिक गरेपछि काउन्टडाउन सुरु हुन्छ। काउन्टडाउन सुरु हुनुभन्दा तपाईँले बोल्नुपर्ने हुन्छ। काउन्टडाउन सुरु भए 0 0 आउनु बित्तिकै तपाईँ बोलेपछि जस्तै रिङटोन बनाउनु पऱ्यो भने तपाईँले अब कुनै रिङटोन बनाउन सक्नुहुन्छ। जस्तै हेलो दाजु फोन आयो, फोन उठाउने होइन, उठाउनुहोस् न छिटो, फोन आयो, यस्तो गरौँ होइन। सरी, प्रचार पो आयो, यो हामी प्रचारबाट बाहिर जाउँ, क्यान्सल भयो के हो, यस्तो क्लिक गरौँ,
हेलो दाजु, फोन आयो, फोन उठाउने।
यस्तो तरिका होइन। यहाँनिर गएर फेरि तपाईँले यो राख्नुहोस्,
हेलो दाजु फोन आयो, फोन उठाउने होइन, उठाउनुहोस् छिटो, फोन आयो।
आफ्नो भोइसमा आवाज राख्न सक्नुहुन्छ। नर्मल सुन्ने भए पर यहाँ माथि नै नर्मल लेखेको हुन्छ।
हेलो दाजु फोन आयो, फोन उठाउने होइन, उठाउनुहोस् न छिटो, फोन आयो।
अब यो नर्मल आवाजमा तपाईँले यो 3-4 वटा आवाज आउने तरिकाको सुन्ने गराउन सक्नुहुन्छ। यहाँ तलनिर गएर एक एक गरी एक एक गरी क्लिक गरेर हेरेर अनि तल गएर गराउन सक्नुहुन्छ। जस्तै
हेलो दाजु फोन आयो, फोन उठाउने होइन, उठाउनुहोस् न छिटो, फोन आयो।
सेभ गर्नको पनि यतापट्टि तिनवटा आइकन हुन्छ। यस्तै तिनवटा आइकनमा तपाईँले सेभ गर्नुपर्ने हुन्छ। जस्तै म सेभ गर्दैन, तपाईँ यहीँबाट पनि यहाँबाट हेर्नुहोस् कसरी साउन्डहरू चेन्ज गर्ने अथवा के लेख्ने, डिलिट गर्ने कि रेकर्ड भन्ने बारेमा छ। हामी फेरि यहाँनिर क्लिक गऱ्यो भने त्यो सेभ हुँदैन, किन भन्दाखेरि अब यो सेभ गरे मात्र सेभ हुने हो। जस्तै अब यही भन्यो भने अब यहाँ केही रेकर्डहरू गर्न सक्नुहुन्छ तपाईँले। जस्तै हेलो दाजु आज घर जाने होइन, किन लेट गर्नुभयो त, कहाँ भुल्नुभएको थियो, यस्तो तरिकाले भोइसहरू बनाउन सक्नुहुन्छ। जस्तै
हेलो दाजु आज घर हेलो दाजु, आज घर जाने होइन?
किन लेट गर्नु भयो?
हेलो दाजु, आज घर जाने होइन?
हेलो दाजु, आज घर जाने होइन किन?
हेलो दाजु, आज घर जाने होइन? किन लेट गर्नुभयो त? कहाँ?
हेलो दाजु, आज घर जाने होइन? किन लेट गर्नु भयो त? कहाँ पुग्नुभएको थियो?
हामी फेसबुकमा जाउँ हैन। फेसबुकमा गएपछि हामी यता ग्यालरीमा जाउँ हैन। ग्यालरीमा गइसकेपछि कुनै फोटो सेभ गरौँ अथवा यो मैले यो फोटो सेभ गरेँ, कुनै फोटो बिहिबार आउने कुनै एउटा मैले यो न्युजहरूको फोटोहरू खिचेको थिएँ, यस्तै कुनै पनि न्युजहरूको यो लास्टमा मैले सिलेक्ट गरेँ, लोडिङ भइरह्यो। त्यो तपाईँको भोइसको फोटोमा आउँछ यो। तपाईँले त्यहाँ फोटोहरू राखेर अनि सेभ गर्न सक्नुहुन्छ। यहाँ लोडिङ भइरहेको छ, तपाईँ यस्तै तरिकाले सेभ गर्नुहोस्, सेभ गर्नुहोस्। यहाँ सेभ हुन गइरहेको छ, किन भन्दा यो नेटबाट चल्ने हो, त्यही भएर समय लिइरहेको छ। अब यहाँ हेर्नुहोस्, यस्तै प्ले गरेँ।
हेलो दाजु, आज घर जाने होइन? किन लेट गर्नु भयो त? कहाँ पुग्नुभएको थियो? थियो थियो थियो।
तपाईँले अरू फोटोहरू पनि राख्न मिल्छ होला जस्तो मलाई लागिरहेको छ। जस्तै अरू फोटोहरू पनि यहाँ क्लिक गरौँ, save record, save sound, Facebook, sound फेसबुकमा यहाँ गएर ग्यालरीमा जाउँ। ग्यालरीमा गइसकेपछि फेरि त्यहीँ गएर मैले अरू फोटोहरू पनि सिलेक्ट गरौँ। यस्तै अरू मिल्दो रहेछ, एउटा फोटो मात्रै मिल्दो रहेछ। जस्तै एउटा फोटोमा चाहिँ तपाईँले त्यो भोइसहरू आफ्नो फोटो राखेर पनि तपाईँले त्यस्तो भोइसहरू राख्न सक्नुहुन्छ। टक्कै स्क्रिनमा फोन आउँदाखेरि आफ्नो फोटोहरू राखेर गर्न सक्नुहुन्छ। त्यहाँबाट रिङटोन पनि सेटिङ गर्न सक्नुहुन्छ, अथवा तपाईँले राखेर त्यो रिङटोन साथीलाई पनि पठाउन सक्नुहुन्छ। हस्, आजलाई यो भोइस चेन्ज कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने भन्ने बारेमा मैले सिकाइसकेको छु र तपाईँले पनि डाउनलोड गरेर यस्तै गरेर चलाउनुहुन्छ भन्ने म ठुलो आशा राख्दछु। यो भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, मन परेमा कमेन्ट पनि गर्न सक्नुहुन्छ, सुझाव राख्न सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो हेरिसकेपछि कस्तो लाग्छ मलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु अनि मलाई इमेलमा पनि पठाउन सक्नुहुन्छ। लाइक पेजको मेसेन्जरबाट पनि मलाई मेसेज गर्न सक्नुहुन्छ। हस्।
हेलो दाजु, आज घर जाने होइन?